नमस्ते, म कमल पराजुली। यति बेला म ओमानको मस्कटको यो रुसेल पार्कमा उपस्थित भइरहेको छु। विद्यमान समयमा नेपालको राजनीति अस्तव्यस्त भइरहेको समयमा आज आएर अन्तर्राष्ट्रिय समाजमा पनि रासपाको एकदमै माहौल चुलिरहेको छ। यसै बखत ओमानमा पनि रासपा समर्थकहरूले हस्ताक्षर सङ्कलनको लागि यो कार्यक्रमको आयोजना गरिरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ तमाम साथीहरूको उपस्थित भइरहेको छ पछाडिपट्टि भने यतापट्टि धेरैजनाको साथीहरूको उपस्थित भइरहेको छ भने अहिले विद्यमान समयमा रवि लामिछानेको एकतर्फी रूपमा सरकारले घोचिरहेको, पेचिरहेको र विभिन्न लान्छनाहरू लगाइरहेको रासपाले आरोप लगाइरहँदा अन्तर्राष्ट्रिय समाजमा भने, अन्तर्राष्ट्रिय क्षेत्रमा भने पनि नेपालीहरू एकजुट भएर यसरी हस्ताक्षर सङ्कलनमा जुटिरहेको देख्न सक्नुहुन्छ। तपाईँले देखिरहनु भएको छ, यो एउटा परिवर्तन चाहिरहेको छ, समाजले परिवर्तन चाहिरहेको छ व्यक्तिले। त्यसले गर्दा पनि एउटा रवि लामिछाने भनेको मिडिया क्षेत्रमा लागिरहेको व्यक्ति एक्कासी यो राजनीतिमा हुमिँदा पनि धेरैजनाको समर्थन रहेको छ। किनभने रवि लामिछाने एउटा आशाको दियो बन्दै गइरहेका छन्। त्यसले गर्दा पनि रवि लामिछानेलाई एकपटक भए पनि जिताउनु पर्छ, रवि लामिछानेले यो देशलाई परिवर्तन गर्छन् भन्ने एउटा हेतुले गर्दा यो ओमानको मस्कटमा पनि धेरैजना साथीहरू उपस्थित भएको हामीले अनुमान गर्न सक्छौँ। त्यो उपस्थित भइरहनुभएका साथीहरूसँग म केही कुराहरू लिन चाहन्छु। नमस्ते, तपाईँको परिचय?
नमस्ते हजुर, मेरो नाम पुनराम पोखरेल, अर्घाखाँची, हाल ओमन मस्कट।
अहिले यहाँ रासपालाई एकदमै सरकारले विभिन्न रूपमा लान्छना लगाइरहेको समयमा पनि तपाईँहरू रासपाको पछि लागेर हस्ताक्षर सङ्कलन, त्यसपछि यहाँ एउटा पुनर्गठन गराउनु पर्यो भनेर लागिरहनु भएको छ। यसको औचित्य के? रासपा साँच्चीकै सही छ?
होइन, रासपा भनेको कुनै पार्टी होइन। रासपा भनेको एउटा नेपालको लागि एउटा ब्रान्ड हो, जुन ब्रान्डलाई चाहिँ जसले चिन्छ त्यसले मात्रै सदुपयोग गर्छ, जसले चिन्छ त्यसको लागि मात्रै उपयुक्त हुन्छ। रासपा एउटा ब्रान्ड हो, यो ब्रान्डले चाहिँ जति सक्यो राम्रो काम गर्ने हो। अरू हाम्रो एउटा मेन उद्देश्य भनेको के छ भने कुनै पनि पार्टीको लागि हामीले लान्छना लाउने हाम्रो उद्देश्य नै होइन। हामीले आफ्नो बाटोमा हामीले कसरी राम्रोसँग गर्न सकिन्छ त्यसको हिसाबले अगाडि बढ्ने हो हामीले।
रवि लामिछानेमा त विभिन्न माध्यमबाट एउटा आरोप लागिरहेको छ, सरकारी काण्डदेखि लिएर विभिन्न मुद्दाहरूमा मुछिरहेका छन्। के रवि लामिछाने साँच्चीकै सही छन् त?
होइन, रवि लामिछाने सही छन् भन्ने हाम्रो तात्पर्य होइन। रवि लामिछानेलाई के कारणले चाहिँ आलोचना गरिएको छ त्यो महत्त्वपूर्ण कुरा हो। रवि लामिछानेलाई के के कारण, कुन कुन कारणले गर्दाखेरि सरकारले चाहिँ लान्छना लगाएर उसलाई चाहिँ जेलमा लगाएको छ, के मैले मात्रै होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जो नेपालप्रति चाहिँ गर्व गर्छन्, जसले नेपालमा कुनै केही गर्न सकिन्छ भन्ने सोच भएकै कारण सम्पूर्णले चाहिँ भोट हाल्छन्। र तपाईँहरूले पनि पार्टी परित्याग गर्नु पर्दैन, भोट चेन्ज गर्नुहोस्। भोट चेन्ज गरे मात्र हामीले नेपाललाई समृद्धि बनाउन सकिन्छ। यही मात्रै।
सम्पूर्ण दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जनतामा कति नैराश्यता थपिएको छ, कहाँसम्म भइरहेको छ भन्ने कुरा तपाईँले हरेक मान्छेबाट, हरेक व्यक्तिबाट यो कुराहरूको तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले गर्दा पनि आज विदेशमा भएर पनि रासपाप्रतिको यत्तिको मोह जागिरहेको छ।
70 सालदेखि जुन किसिमको चाहिँ अब जुन हाम्रो नेतृत्वमा बसिरहेका दलहरू छन् तिनीहरूले चाहिँ एकदमै के भन्छन् भ्रष्टाचारदेखि लिएर काण्डै काण्डको कुराहरू गरेको कारणले गर्दा अब नेपाल चाहिँ विकास हुन सम्भव छैन। अहिले जुन किसिमको रवि दाईको जुन अब घन्टीको जुन सभापति हुनुहुन्छ उहाँको चाहिँ जुन किसिमको केस आएको छ त्यो पुरै के भन्छ राजनीतिक प्रतिशोधको कारणले गर्दा नै भएको हो। यो कुराहरू तपाईँ हामी सबैले अलिकति जान्नुपर्छ र तपाईँ हामीले नै त्यो कुराहरू बुझेर नै हामीहरू यहाँ आएका छौँ।
मेरो नाम घनश्याम भण्डारी, जन्मघर गुल्मी, अहिले बसाइ चाहिँ देवदह रूपन्देही। हाल ओमनमा चाहिँ 15 वर्ष जति भयो। यतै हाम्रो तीन दलले चाहिँ देशलाई बर्मलुट गरेको पुरै प्रमाण सानो मान्छेहरूलाई पनि जनजन्म भएको हुनाले चाहिँ अब हामी चाहिँ चौथो दल चाहिँ जुन अग्रसर हुनुभएको छ, उहाँहरूले चाहिँ जुन अब अलिकति ट्यालेन्ट हुन्छ, हर कुरामा दक्ष हुनुहुन्छ, त्यसकारण चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ, हामी बेरोजगारीको लागि केही हुन्छ भनेर चाहिँ केही धेरै कुरा हुन्छ भन्ने चाहिँ अपेक्षा गर्दै र भित्रैदेखि खुसी भएर हामी चाहिँ घन्टीमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका छौँ। भित्रैदेखि खुसी छु, यसमा हुन पाउँदा पनि गर्वान्वित छु म त यसमा, किन भन्दा म झोले होइन, म एउटा सहायक मात्रै बनेर र देशको लागि केही गर्ने अपेक्षा गरेको छु। धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ यो माहौल रासपालाई समर्थन गर्ने रवि लामिछानेले एउटा आशाको दियो हो भन्दै सबैजना ओमानमा पनि यसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्दै यहाँ पनि एउटा साङ्गठिक रूपमा चाहिँ रासपा इस्टाब्लिस गर्ने छलफल कार्यक्रम रहेको थियो र यो सँगसँगै आज रवि लामिछानेको लागि हस्ताक्षर सङ्कलन पनि कार्यक्रम भइरहेको छ र यहाँ यही भेलाले तदर्थ समिति पनि गठन गरिसकेको मैले सुनिरहेको छु र आगामी केही समय पछाडि सम्पूर्ण कार्यविधिहरू विधेयकहरू पारित गर्दै रासपाको एउटा सङ्गठन हुने पक्कापक्की भइसकेको छ।
भइसक्यो।
र यहाँ छलफलमा आउनुभएका केही व्यक्तिहरूसँग मैले किन हो त रासपालाई रोज्नु भएको भन्ने विषयमा केही कुराहरू सोधिरहेको छु।
नमस्कार, म हाल नेपाल नवलपरासी बर्दघाटबाट हामी घन्टीको लागि समर्थनको लागि ओमनबाट सबैजना साथीभाइहरू ग्रुप भएर जुटेका छौँ। धन्यवाद।
आजको भेलाले पारित गरेको तदर्थ समितिको संयोजकमा चाहिँ पदम आले सरलाई चयन गरेको छ। उहाँसँग केही कुराहरू लिन चाहन्छु। सर्वप्रथम नमस्ते अनि बधाई छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद हजुरलाई नि है।
यो विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा रवि लामिछानेमाथि आरोप प्रत्यारोप भइरहँदा खेपिरहँदा पनि तपाईँले यो ओमानमा पनि यसरी रासपालाई इस्टाब्लिस गर्नुपर्छ है भनेर लाग्नुको उद्देश्य चाहिँ के?
रासपामा लाग्नुको यो अब उद्देश्य भन्दा चाहिँ जुन अहिले पुरानो पार्टीहरूले गरेको जुन ज्यादती छ, जुन अहिले यो पुरानो पार्टीहरूले गरेको भ्रष्टाचार छ, हो त्यसलाई चाहिँ हामीले निर्मूल पार्नुको लागि चाहिँ जस्तै हामीले अब रासपालाई एकदमै सबै ठाउँबाट मानेर आएको छ, मानेर आएको हुनाले चाहिँ अब हामीले पनि केही नयाँ आउने पार्टीलाई हामीले साथ सपोर्ट गरौँ न त। ओमनमा भुनी दाजुभाइहरू हामी सक्रिय भएर चाहिँ हामीले एकदमै लागि परेर चाहिँ हामीले यो रासपालाई माथि लानुपर्छ। र हामीले त्यही अनुसार चाहिँ अब हाम्रो ओमनमा भएको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी एकजुट भएर जाउँ, एक्टिभ भएर जाउँ।
यति बेला मैले आज भर्खरै एउटा रासपाले सङ्गठन गरेको कार्य समितिको सदस्य सचिवलाई यहाँ उपस्थित गराएको छु।
मेरो नाम सन्दीप भण्डारी, मेरो चाहिँ घर चाहिँ पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 9। मैले हिजोको दिनमा चाहिँ अन्य राष्ट्रियमा चाहिँ म चाहिँ क्याम्पस लाइनमा हुँदाखेरि चाहिँ म चाहिँ सचिव भएर हिँडेको मान्छे हो। अन्य राष्ट्रियमा चाहिँ धेरै एक्टिभ पनि भएर हेरियो, तर त्यसमा चाहिँ कुनै पनि गर्ने वातावरणै सिर्जना भएन। हिजोको दिनमा म चाहिँ त्यसमा लागेर केही गर्छु, म विद्यार्थी जीवनमा चाहिँ केही गर्छु भनेर लागेको थिएँ, तर आजको दिनमा म चाहिँ आफै विदेशी पलायन हुन पर्यो, किनकि मैले केही गर्छु भनेर चाहिँ वातावरण चाहिँ मैले सिर्जना हुन सकेन, किनकि म त्यो लाइनमा हुँदा। र आजको दिनमा बुझ्दै जाँदाखेरि देशको अवस्था सिर्जना, नेताहरूको सोच विचारले गर्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ यो रासोपाको चाहिँ विधान सबै कुरा हेर्दाखेरि चाहिँ म चाहिँ अन्य राष्ट्र छोडेर रासोपामा आउन बाध्य भएँ। मलाई चाहिँ यो राजनीतिक दलले बाध्य बनायो। यो दिनमा राजनीतिक प्रतिशोध साटेर मात्रै अहिले यो रवि लामिछानेलाई चाहिँ फसाइएको हो। यो सबै जनताहरूलाई चाहिँ यो थाहा भएकै कुरा हो, अवगत कुरा नै हो। तर उनीहरूले चाहिँ राजनीतिक प्रतिशोध साटेर उसलाई कसरी फसाउने, कसरी उसलाई चाहिँ पतन गराउने भन्ने चाहिँ योजनामा चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ राजनीतिक दलहरू चाहिँ लागि परिरहनु भएको छ। तर उहाँहरूले एउटा रवि लामिछानेलाई थुनेर केही फरक पर्दैन, यहाँ हजारौँ रवि लामिछानेहरू निस्किसक्नु भएको छ। अब अनेकौँ नेताहरू पनि अब एकजना रवि लामिछाने चाहिँ देश बनाउँछु भनेर अगाडि बढ्नु भएको निस्केको मान्छे अहिले हाम्रो संसदमा चाहिँ 21 जना चाहिँ उपस्थित भइसक्नु भएको छ र एकजना रवि लामिछाने नहुँदैमा 20 जनाले त हाँकिरहनु भएको छ नि संसद।
यति बेला मैले चाहिँ ओमानमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र रवि लामिछानेलाई एउटा आशाको केन्द्र मान्दै जोडिनुभएका सम्पूर्ण साथीहरूलाई यहाँ भेलाको अवसरमा तपाईँहरूलाई देखाइरहेको छु। रासपाप्रतिको मोह अहिले नेपालमा मात्रै नभएर विभिन्न देशहरू विभिन्न क्षेत्रहरूमा पनि उत्तिकै लर्को लागिरहेको छ। एउटा रवि लामिछानेलाई सहकारी काण्डमा मुसिएर पनि जेलमा हुँदा पनि रासपालाई माया गर्ने र रासपाप्रतिको मोह अझै जनतामा धेरै बढ्दै गइरहेको छ। किनभने रासा एउटा केन्द्रका आशा बनेका छन् र रासपालाई अगाडि बढाउनका लागि ओमानमा पनि एउटा छलफल र साङ्गठिक रूपमा चाहिँ अगाडि बढाउनका लागि भेला आज मात्रै सम्पन्न भएको छ। र यसै क्रममा मसँग हुनुहुन्छ यसै भेलाले आज मात्रै पारित गरेको तदर्थ समितिका सदस्य दुर्गा प्रसाद ढकालज्यूसँग मैले केही कुरा लिन चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम दुर्गा प्रसाद ढकाल। आज हामी ओमानको विसल गार्डनमा रासपा प्रेमी साथीहरू झन्डै 100 जनाको हाराहारीमा उपस्थिति भएर एउटा तटस्थ समिति गठन गरेका छौँ। धेरै खुसी लागेको छ। यसरी पहिल्यै भेटमा यति धेरै दाजुभाइ दिदीबहिनीहरू रासपा घन्टीलाई माया गरेर आइदिनु भयो। सबै साथीहरू बिचमा एक आपसमा हाम्रो परिचयात्मक कार्यक्रम पनि भयो, खुसी लागेको छ। र आउँदा दिनमा हामीले आधिकारिक रूपमै रासपाको एउटा सङ्गठन विस्तार गर्न गइरहेका छौँ। तटस्थ समिति 21 जनाको बनाएका छौँ। त्यही 21 जनाको समितिले नै सम्पूर्ण जिम्मेवारी वहन गरेर भावी सङ्गठन विस्तारको काम गर्नेछ भन्न चाहन्छु। साथीहरू।